मेरो चाहिँ हैन के छ भने मेरो देउरानी आए पनि सिधै किचनमा सुरु काम गर्नुपर्छ। मेरो साइली बहिनी आए पनि आउने बित्तिकै किचनमा लागिहाल्नुपर्छ क्या। दुईजना आएपछि म त ढुक्कै हो काम। रञ्जना कम्प्लेक्स यहाँको हो, यहाँ हो। दामी रहेछ।
नभएकै राम्रो।
ए खट्रै पो रहेछ त बाबु है, यस्तो भयो भने त बर्बादै हुने रहेछ।
यो पनि राम्रो यो लानु।
यहाँ हेर्नु कस्तो सेक्सी ड्रेस छ होइन, यो चाहिँ मैले लिन लागेको।
यसको पसलको नाम चाहिँ देखाउनु फेरि बिर्सिन्छ हामीले।
पसलको नाम चाहिँ नाइस लुक्स रहेछ। त्यो वाला चाहिँ कस्तो मनपर्छ मलाई। कसरी यस्तोहरू? ल गाइस, हामी चाहिँ यहाँ चटपटे खान लागेको। मेरो चाहिँ अस्ति फेसबुकको अर्निङ आएको थियो कि, फेसबुक पेमेन्ट आएको थियो। अनि त्यही फेसबुकको पैसाले चाहिँ अब जे भए नि अब फेसबुकबाट आएको पैसा एउटा केहीमा इन्भेस्ट गरौँ भनेर होइन, मैले चाहिँ लुगाहरू अनलाइन सेल गर्ने सोचेँ। अहिले चाहिँ लुगाहरू चाहिँ पुरा अब मेरै टाइपको ल्याएको छ होइन, अलिक सेक्सी टाइपको होइन, लाउँदाखेरि सेक्सी देखिने खालको मात्रै छन् प्रायः मेरो लुगाहरू चाहिँ त्यस्तै छ। अनि Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। आज पनि मैले न्यू भिडियो लिएर आइसकेँ होइन हजुरहरूको माझमा। अनि हिजो विजयको बर्थडे थियो, बर्थडे सन्डे मनाएर सुत्यौँ है। अनि म चाहिँ हिजो चाहिँ के भन्छ तोङ्बा खाएर अलिक झ्याप हुनु पर्यो भनेको, भने जस्तो झ्याप नै भएन क्या। सो अनि आज चाहिँ यहाँ बिहान बिहानै छिटै मेरो देउरानीले सबै खाना तरकारी रेडी पारेछ। म चाहिँ बिहान उठेदेखि भिडियोहरू एडिट गर्दा गर्दा बल्ल सकेर नानीलाई स्कुल पठाएर आएको। अनि अब हामी चाहिँ खाना खान लागेको। अनि खाना खाएर चाहिँ आज हामी न्यु रोडतिर जान लागेको, त्यही भएर चाहिँ छिट्टै खाना खान लागेको। अनि मेरो चाहिँ होइन के छ भने मेरो देउरानी आए पनि सिधै किचनमा सुरु काम गर्नुपर्छ। मेरो साइली बहिनी आए पनि आउने बित्तिकै किचनमा लागिहाल्नुपर्छ क्या। दुईजना आएपछि म त ढुक्कै हो, काम गर्दै गर्दिनँ। अनि यहाँ अब चाहिँ हामी खाना खाएर जान लागेको है। विजय चाहिँ सुतिरहेछ, सुड्डो चाहिँ हिजोको दाल हो,
मासु हाल्दा सिद्धिहाल्यो।
ए यो चाहिँ अचार हिजोको। अनि न्यु रोड चाहिँ किन जान लागेको भनेर चाहिँ त्यो चाहिँ एकछिनमा भन्छु होइन, विशेष विशेष काम छ आज चाहिँ, त्यो चाहिँ भरे भन्छु ल। अब हामी चाहिँ खाना खान्छौँ पहिला। सो गाइज, अब हामी चाहिँ हिँड्न लागेको। मैले चाहिँ यहाँ पुरा रेडी भइसकेँ होइन। यो मेरो कपाल चाहिँ के भयो खै, कता फर्क्यो हो यो कपालमा चिन। अनि म चाहिँ यता त पुरै घाम लागिरहेको रहेछ त, पानी परेर रहेनछ। अघि घरमा चाहिँ पानी परिरहेको थियो, यहाँ त पानी परेर रहेनछ, पुरा घाम लागिरहेछ। अलिअलि अलिक घाम चाहिँ अलिअलि लागिरहेछ, तर पानी परेर रहेनछ। गाइस, हामी चाहिँ जाँदैछौँ होइन, हामी जेठानी देउरानी।
सबै कालो भएर फेरि
पुरै ब्ल्याक दुवैजनाको पुरै छ त, फुल फुल ब्ल्याक लभरवाली परेछौँ हामी चाहिँ। अनि मैले के को लागि भनेर त भनेको छुइनँ होला, अब भरे भन्छु है, अब बाटोमा के भन्नु। हामी चाहिँ जाँदैछौँ न्यु रोडमा। मेरो कपालको गति के भयो अनि यता हामी चाहिँ यहाँ न्यु रोड के भन्छ बसन्तपुर गेटमा, अब यहाँदेखि भित्र जाँदैछौँ होइन। मलाई चाहिँ खासै थाहा छैन कहाँनिर कस्तो आएको क्यामेरा पनि आज त ए उज्यालोमा नभएर जस्तो छ। अनि अब चाहिँ हामी यहाँभित्र जाँदैछौँ होलसेलतिर होइन। के हो यो?
किरिङ।
क्रिप ए किरिङ।
किरिङ हौ।
ए रञ्जना गल्ली भने त यता पो हो, म कहिले छिरेको थिएन। ल गाइस, हामी चाहिँ रञ्जना गल्लीतिर डुल्दैछौँ होइन। अब कहाँ कहाँ हेर्ने के हेर्ने चाहिँ मलाई थाहा छैन, मेरो देउरानीलाई थाहा छ। सो कुर्ता रञ्जना कम्प्लेक्स यहाँ पो हो, यहाँ हो रञ्जना कम्प्लेक्स। ए यतातिर चाहिँ सबै होलसेलमा। यहाँ त बन्द गरेर रहेछ। कहाँ हेर्ने, कस्तो कस्तो हेर्ने, अहिले आएकोहरू रहेछ यहाँ यस्तोहरू। ल गाइस, हामी चाहिँ यहाँ होलसेलमा लुगा हेर्न आएको। हेरौँ कस्तो कस्तो हेर्नुपर्छ, कता कता सोध्ने। ब्यागहरूको कलेक्सन रहेछ त। स्कर्टहरू, बच्चाहरूको। कलेक्सन। यता चाहिँ कस्तो राम्रो। कता हेर्ने त, यता चाहिँ केटा मान्छेहरूको रहेछ, उता चाहिँ केटा मान्छेहरूको रहेछ। यतातिर खतरा खतरा रहेछ, महँगो होला। त्यहाँनिर कस्तो राम्रो राम्रो वान पिसहरू, महँगो होला है। यहाँ चाहिँ दामी दामी रहेछ त, तर महँगो होला नि।
वाला रहेछ यो।
गर्मीमा
कस्तो कस्तो राम्रो।
सोध्यो भने दिदी के यताको
उताको।
किनेको ब्ल्याक। दिदी, यो ब्ल्याक कलरको वान पिसको कसरी हो?
यो
अब बाहिर निस्किन्छ।
यिनीहरू कति राम्रो है, कस्तो दामी
यसको
रहेछ। स्कर्ट अहिले यहाँ पनि भाउ सुनेर पुक्लुक्कै ढल्ने, तर यस्तोहरू त होस्। अहिले चलेको वाला बढेको रहेछ।
यस्तो छ हेर्नु नभएकै राम्रो हुन्छ।
यस पनि दामी रहेछ है। ए खट्रै पो रहेछ त बाबु है, यस्तो भयो भने त बर्बादै हुने रहेछ।
यो पनि राम्रो छ, यो लाग्ने
कस्तो राम्रो चाहिँ राम्रो रहेछ।
रेड कलर
महँगो महँगो अरे,
सोधेर तिमीले मन परेन?
मरुन कलर चाहिँ दुइटा।
यो फ्री साइज हो कि
अलिक महँगो रहेछ।
यसको साइज आउँछ स्मल, मिडियम, लार्जसम्म आउँछ।
यस्तो भए चाहिँ बर्बाद।
कस्तो राम्रो हुन्छ कि यो लाउँदा यत्तिकै यस्तो हुँदैन होइन, तर लगाएपछि जिउमा टक्क बस्छ।
राम्रो त राम्रो रहेछ।
राम्रो छ यो।
ब्ल्याकमा र यो कलरमा
हजुर, दुइटा कलर, ब्ल्याक र
अलिकति रेड होइन क्या है, कस्तो मरुन मरुन टाइपको रहेछ।
मरुन, झनै मरुन चल्छ त।
यो ग्लोभ्स नै हो यसको सेटै?
होइन, ग्लोभ्स चाहिँ त्यही छ, ग्लोभ्स चाहिँ हामीले लगाइदिएको
खै त ब्ल्याक कलरको
छ कि छ तर
नगए के गर्नु।
अघिको भन्दा ठिकै होइन है?
यस्तो चाहिँ
कलर चाहिँ एउटै मात्रै आउँछ यसमा।
3290।
दिदी, त्यो हेर्नु त कस्तो राम्रो छ यो कलर चाहिँ दुइटा, ब्राउन र रेड।
पुरा रेड रहेछ। यहाँ हेर्नु कस्तो सेक्सी ड्रेस छ होइन, यो चाहिँ मैले लिन लागेको।
यसको पसलको नाम चाहिँ देखाउँदै फेरि बिर्सिन्छ हामीले। कहाँदेखि देखाउनु?
पसलको नाम चाहिँ नाइस लुक्स रहेछ। यहाँ चाहिँ दामी दामी वान पिस बडीकनहरू रहेछ।
यो वालाहरू लानु न,
यो पनि एक पिस ट्राईको लागि लानुपर्ने कि है, गयो भने
व्हाइट मात्रै आउँछ कलर। अनि यो नि राम्रो छ, यो पनि हेर्नु त, यसमा दुइटा कलर आउँछ, ब्राउन र यो सिम्पल देखिन्छ तर कपडा पनि राम्रो छ। 1890।
1890 हो।
हजुर, तपाईँले सबै कलरमा एक एक पिस लानु नि मिल्छ, लगेर भिडियो बनाउनु पनि मिल्छ। यस्तो हेर्नु, राम्रो छ, त्यो पनि राम्रो छ। यो पनि कस्तो राम्रो छ नि, यसको स्कार्फ आउँछ अनि यहाँनिर यो बेल्ट आउँछ। कस्तो राम्रो।
कलर चाहिँ यसमा
यसमा कलर ब्ल्याकको छ, यसमा ब्ल्याक र यो, हजुर ब्ल्याक र यो दुइटा कलर।
ब्ल्याक छ।
यो राम्रो छ, यो राम्रो।
राम्रो त सर्टमा रहेछ यहाँ, यति यतिको।
हजुर त्यति, हजुर भित्रको चाहिँ छ, तर यो चाहिँ तलको पनि हुन्छ।
ब्ल्याकमा देखाउनु त, म फेरि ब्ल्याक लभर, ब्ल्याक मात्रै हेर्नु मन लाग्छ।
तिमीहरूलाई मन नपर्ने
तपाईँलाई ब्ल्याकै मात्र
अब आफ्नो इच्छाले
यो पनि खतरा रहेछ है, लायो भने चाहिँ खतरा देख्छ। यहाँनिर सेक्सी फिगरलाई चाहिँ
वान पिस नलाउनु त अग्ली पातली भएर जन्मिनुपर्छ क्या।
लगाएर कुर्सीमा चढेर, एउटा कुर्सी के स्लिमवाला
यसको
9 महिना जस्तो
कुर्सी।
ब्ल्याक हेर्नु त कति राम्रो छ ब्ल्याक।
पनि
यस्तो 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 आउँछ कि यो ब्ल्याक कस्तो राम्रो स्कार्फ आउँछ।
ए अँ
अनि यो ट्याक्क यसरी राख्ने होइन, अड्याउने।
सेम हो, अँ सेम रहेछ।
हजुर सेम हो दिदी, सेम हो।
ए हेर्नु त राम्रो त राम्रो रहेछ।
राम्रो छ यो
खोइ कता
होइन, तल देख्छ।
राम्रो छ है छन त।
यो ट्याक्क यता राख्नु हुन्छ, नराख्नु हुन्छ।
यसको स्कार्फ पनि छ होइन?
हजुर स्कार्फ पनि छ, यो राखे पनि भयो नराखे पनि भयो होइन। तपाईँलाई मन लाग्यो राख्नु, मन लागेन।
राम्रो देख्दो रहेछ।
राखेर यसो देख्ने।
कस्तो राम्रो
यो
जिउमा लगाएपछि झन् कस्तो राम्रो देखिन्छ कि।
सेक्सी
राम्रो छ यो वाला।
राम्रो छ। यसको 18।
हजुर 1890 कलर चाहिँ दुईवटा।
मलाई त कलरहरू त प्रायः ब्ल्याक नै मनपर्छ। यो पनि लाउँदा त राम्रै देख्छ होला देख्न चाहिँ।
लाउँदा राम्रो नि त, फेरि यो कलरहरू सबले मन पराउँछ नि यो कलर।
यो है
हजुर क्रिम कलरहरू मन पराउँछ त प्रायः मान्छेहरूले। यो कलर कति बेसी लाउँछ मान्छेहरूले।
9849। क्यामेरा उल्टो भयो। 1041। सो गाइज हामी चाहिँ यहाँ छौँ, भोटे बहाल जाँदैछौँ होइन, यसो अलिअलि सामानहरू लिन। हामीले चाहिँ रञ्जना कम्प्लेक्सबाट पनि लियौँ, अनि अब भोटे बहाल जाँदैछौँ, त्यहाँबाट हेरौँ के के हुन्छ होइन। मलाई चाहिँ मेरो देउरानीले पुरै गाइड गरिरहेको जानुपर्छ, मलाई थाहा छैन। ऊ चाहिँ पहिल्यैदेखि अनलाइन स्टार्ट गरेको लुगा पसलहरू, त्यही भएर उसलाई चाहिँ सबै थाहा छ। त्यही भएर हामी चाहिँ यता कहाँ हो भोटे बहाल जाँदैछौँ। अघि चाहिँ भिडियो बनाउनै पाएन, लुगाहरू किन्दै ठिक्क भयो, हेर्दै ठिक्क भयो। अब हजुरहरूले नि सबैजनाले सपोर्ट गरिदिनु पर्ने हुन्छ। ल हामी चाहिँ जाँदैछौँ भोटे बहाल। म चाहिँ फर्स्ट टाइम आएको यता पनि। यतैबाट ल्याएर बेच्छन् होला है ऊ त्यहाँ माथि माथि के सस्तोमा। ऊ यो पेन्टी सोरुम, ऊ त्यो पेन्टी कसरी हो? हजुर ल हेर्दैछौँ है के के हो यता। ए यता त यस्तो बजार रहेछ नि त, होलसेल बजार। ए आम्मामामामा। ल हेर्नु गाइस भोटे बहाल हो। ऊ त्यो पिज्जा सेट भने ऊ त्यो सोधौँ ल, ऊ त्यो वाला क्या कस्तो मनपर्छ मलाई नि। ल कसरी यस्तोहरू? सर्टमा पनि छ कि लङमा मात्रै? यो भयो। अनि तल त्यसो कट्टु हुन्छ नि यस्तैमा।
थ्री पिसवाला छैन, टु पिसमा मात्रै छ। टु पिसमा यो वाला पनि छ, कोटनमा पनि छ।
होइन, यस टु पिस नै हो यस्तै, तर कट्टु भएको नि हुन्छ नि।
कट्टु भएको छैन।
यो लङ मात्रै हो।
लामो लामो यो के त यो प्रकाशपुरको बुढीले नि
ए अँ यही पो हो, हेर्न जाऊँ न के के रहेछ। सस्तो मस्तो चाहिँ यता किन्न पर्ने रहेछ बच्चाहरूको के के यस्तोहरू।
उता चाहिँ यहाँदेखि यतै माथि। ल, हाम्रो झोला चाहिँ यहाँ छ।
तपाईँको त यति, मेरो त यत्रो यत्रो हुन्छ। एक्लै बोक्ने मैले त होइन, यहाँबाट किन्यो भने जस्तै यहाँबाट ज्याकेट किन्यो, यहीँ राखिदिनु ल।
ल गाइस, हामी चाहिँ यहाँ चटपटे खान लागेको। यहाँनिर चाहिँ के त रथ तानेर रहेछ, रथ। सो गाइस, म चाहिँ होइन आज पसल पुरै गएर आइसकेँ होइन, न्यु रोड एरिया पुरै घुमेर आइसकेँ। अनि आज चाहिँ के भन्नुहुन्छ भने म के को लागि गएको भने म अघि जाने बेलामा हतार भएर चाहिँ मैले भन्नै पाइनँ होइन, टाइम नै भएन। अब चाहिँ भन्दैछु है, म चाहिँ होइन सानो स्मल अनलाइन बिजनेस क्या, बिजनेस हो कि के त्यो गर्न लागेको है। अनि मैले चाहिँ अलिअलि सामानहरू ल्याएर बेच्नु पर्यो, के कस्तो हुन्छ होइन, हुन्छ भनेर म चाहिँ गएको है। अनि आज चाहिँ हामी गएर कति कति 11 बजीतिर हिँडेको होला हामी, 6 बजे, कति बज्यो अहिले? 6, 6:30 भइसकेछ, भर्खर आइपुगेको। न्यु रोड एरिया पुरै डुलेर डुलेर होइन भर्खर आइपुगेको। अनि आज चाहिँ मैले अब चाहिँ मैले एउटा नयाँ आइडी खोलेको छ होइन, टिकटक आइडी, त्यो चाहिँ पसलकै लागि भनेर, पसल भन्दा पनि अब अनलाइन स्टोर होइन। अनि मैले चाहिँ सामानहरू लिएको छु है। म चाहिँ थोरैबाट स्टार्ट गर्छु भनेर सोचेको थिएँ। मेरो चाहिँ अस्ति फेसबुकको अर्निङ आएको थियो कि, फेसबुक पेमेन्ट आएको थियो। अनि त्यही फेसबुकको पैसाले चाहिँ अब जे भए नि अब फेसबुकबाट आएको पैसा एउटा केहीमा इन्भेस्ट गरौँ भनेर होइन, मैले चाहिँ लुगाहरू अनलाइन सेल गर्ने सोच आयो होइन। अनि त्यसपछि म चाहिँ आज चाहिँ गएर पुरै लुगाहरू लिएर आएको छु। त्यो मेरो फेसबुकबाट आएको पैसा त सबै मैले सकाएँ, त्यो बाहेक नि अलिक अलिक बेसी गयो जस्तो लाग्यो मेरो। अनि अब कति आएको छ त्यो सबै हिसाब गर्छु। अनि लुगाहरू चाहिँ मैले यहाँ यति धेरै ल्याएको छु, यति धेरै के भन्नु, 20-25 झन्डै 30 हजार जति नै गयो कि कति गयो हिसाब गरेको छैन होइन। अनि यहाँ एउटा छ, अनि यहाँनिर पनि छ है, यहाँनिर, अनि यति छ है। मैले यति लिएर आएको छु। मैले चाहिँ कस्तो खालको लुगाहरू ल्याएको छु भने चाहिँ होइन, अलिक मैले चाहिँ अब त्यहाँ दुई ठाउँमा पाउने रहेछ नि त, एउटा रञ्जनामा अनि अर्को चाहिँ के भन्छ, दुई ठाउँमा पाउने रहेछ। अनि मैले चाहिँ अलिक राम्रै खालेको ल्याऊँ भनेर अलिक मैले चाहिँ रञ्जना कम्प्लेक्सबाट लिएर आएको होइन, त्यहाँबाट चाहिँ राम्रै पाउँछ अरे भन्ने सुनेको थिएँ होइन। यसो यताउति बुझ्दाखेरि अनि मैले चाहिँ डाइरेक्ट त्यहीँ गएर त्यहीँबाट लुगाहरू लिएर आएको। डुल्न चाहिँ हामी सबैतिर बुझ्नलाई हिँड्यौँ, तर लुगाहरू मेरो धेरै जसो लुगाहरू त्यहीँको छ। अनि अलिक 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 एक्सपेन्सिभ हुनसक्छ होइन। मैले चाहिँ लुगाहरू चाहिँ कस्तो कस्तो टाइपको लिएको छु भने चाहिँ होइन, ऊहरू छ के, बडीकनहरू छ धेरै जसो, बडीकन अनि टी सर्ट, स्कर्टहरू होइन, मैले लाउने खालको लुगा, त्यस्तै टाइपको लुगाहरू छ। यो लुगाहरू चाहिँ म भोलि दिउँसो देखाउँछु है, सबैजनालाई मजाले देखाइदिन्छु। अनि सबैजनाले यदि कसैलाई मबाट लुगाहरू लिन मन छ भने चाहिँ होइन, म लिङ्क राखिदिन्छु मेरो उसमा, युट्युबमा डिस्क्रिप्सनमा राखिदिन्छु होइन।
अनि युट्युबको लिङ्कहरू सबै त्यहाँ, टिकटकको लिङ्कहरू सबै त्यहाँ युट्युबमा राखिदिन्छु। अनि नत्र टिकटक नै सर्च गरेर हेर्न सक्नुहुन्छ, अनि इन्स्टामा नै हेर्न सक्नुहुन्छ है। मैले चाहिँ दुवैको आइडीहरू चाहिँ खोलिसकेँ होइन। आइडीको नाम चाहिँ रोजिना कलेक्सन छ होइन। रोजिना कलेक्सन सर्च गर्नुभयो भने चाहिँ ठ्याक्कै मेरो आउँछ। रोजिना कलेक्सन 27 थिच्नु होइन, ठ्याक्कै मेरो आउँछ। नम्बर चाहिँ 27 हो, रोजिना कलेक्सन 27, त्यो सर्च गर्नु। अनि मैले चाहिँ यहाँ यो लुगाहरू सबै चाहिँ म त्यहाँ पोस्ट गर्नेछु होइन, त्यहाँ हाल्नेछु। अनि यदि कसैलाई मन पर्यो भने चाहिँ मसँग अर्डर गर्न पनि सक्नुहुन्छ। यो चाहिँ एकदम ब्रान्ड न्यू लुगाहरू हो होइन। मैले थ्रिफ्टको पनि बेच्छु, थ्रिफ्ट आइडी चाहिँ मेरो छुट्टै छ। यो चाहिँ मैले एकदम ब्रान्ड न्यू लुगाहरू ल्याएको छु। अनि अब के के ल्याएको छु भनेर चाहिँ फुल डिटेलमा भिडियो चाहिँ म भोलि देखाउँछु लुगाहरू है। सो म चाहिँ अब खै के कस्तो हुन्छ थाहा छैन होइन, स्टार्ट गर्न लागेको। अब माथि पुग्छु कि यहीँको यहीँ छोड्नुपर्छ कि घाटामा गएर सेन्टी फ्ल्याट हुन्छु कि थाहा छैन। सो सबैजनाले मलाई बेस्ट अफ लक पनि भन्नु होला। आज त म एकदम खुसी पनि छु होइन, खुसी पनि छु। अब गएन भने चाहिँ के गर्ने होला, स्टक रह्यो भने चाहिँ भन्ने पिर पनि लागिरहेछ। सो हेरिदिनु होला है। यो चाहिँ मेरो फेसबुक इन्कम, मेरो फेसबुक अर्निङको पैसाले चाहिँ मैले यो सानो बिजनेस स्टार्ट गरेको है, त्यही हो। त्यही भन्न चाहन्छु। अब मेरो फेसबुकको उस्तोले मलाई कहाँसम्म पुर्याउँछ हेर्दै गर्नुहोला होइन। अनि यदि मलाई मसँग लिन चाहनुहुन्छ अनि मैले ल्याएको लुगाहरू मनपर्छ भने चाहिँ मसँग अर्डर गर्नुहोला सबैजनाले है। ल अब यसको फुल भिडियो चाहिँ भोलि देखाउँछु। के अनलाइनबाट यो मगाएको थिएँ होइन, यो चाहिँ यो भित्तामा टाँस्ने हो कि, तर कति थोरै हो। मैले त 20 पिस मगाएको जस्तो लागेको थियो, यो त कति थोरै छ, अचम्मै लागिरहेछ मलाई। यो चाहिँ यो मेरो यो लाइट छ, त्यसलाई चाहिँ यहाँ जोड्नु लागेको, थोरै पिस देख्छु, हेर्दै गर्नु होला। अहिले चाहिँ लुगाहरू चाहिँ पुरा अब मेरै टाइपको ल्याएको छ होइन, अलिक सेक्सी टाइपको होइन, लाउँदाखेरि सेक्सी देखिने खालको मात्रै छन् प्रायः मेरो लुगाहरू चाहिँ त्यस्तै छ। अनि अहिले चलेको भाइरलहरू छ है, दामी म आफैले राखौँ राखौँ लाग्ने लुगाहरू छ क्या, यस्तो मन परेको बडीकनहरू छ, त्यो चाहिँ म भोलि देखाउने छु।
कहाँ हान्यो त अनि मान्छेको धन्नै फुटेको। ओहो, अनि यो चाहिँ
खै ढुलो भएछ बेच्ने।
ए, यो पनि नयाँ हो? यो त सेम पहिला तिमीले किनेको जस्तै थियो त।
अँ, त्यस्तै हो।
अब रोएर बस्छ।
यति छ बिल।
Yeah.